हेलो एभ्रिवान, नमस्ते फेपुलो and welcome to my channel. मलाई त बिर्सिनु भयो होला है तपाईँहरूले, म निकै दिन ग्याप भयो, अलिक बिजी थियो र नि, अलिक ग्याप भएको थियो कि, नबिर्सिनुहोस् है, हेर्दै गर्नुहोस् मेरो भिडियो चाहिँ, तर बिर्सिसक्नु भयो होला। अब चाहिँ म दोकान जानु आँटेको छु, यहाँ धागोहरू हालेको नि हो, दोकानमा पनि अब यसो टाइम पायो भने बुन्नुहुन्छ भनेर। अलिकति काम भएर अब सिजनहरू लागेपछि चाहिँ दोकानमा पनि बिजी हुन्छ नि त, त्यसले गर्दा म अलिक बिजी भएर चाहिँ यता भिडियोपट्टि अलिकति लाग्नै पाएको छुइनँ कि अन्त नि।
छिटो गर, छिटो गर, ढिलो हुन्छ।
हुन्छ, मेबी जान्छु, अब निस्किन्छु।
8:30 हुनु लागिसक्यो। छिटो गर।
ओके,
जहिले ढिलो जहिले न, कोही बेला छिटो निक्लिने गर्दा
अब छिटो निस्किन्छु सर, आज त टाइम छ आमाइस।
तर पनि
ओके, ल निस्केँ अब चाहिँ म।
यहाँ काम कि
ए हुन्छ, हालिदिनु न, ऊ त्यहाँ बट्टा निकालेको छु मैले, ऊ त्यहाँ अब सानो बट्टा त सबै सानो लगेर सकेछ,
खोइ कराएको हिजो पनि।
ठुलो बट्टामै हालिदिनु। अब यहाँ चिया खाएर अलिकति भरेको लागि सब्जी लिएर जाउँ भनेको त भाइले डब्बै लगेर सकेछ सबै। यो कप चाहिँ भाइको कपमा चिया खाँदैछु म चाहिँ। ए हरियो परियो के साह्रो मन परेको आमा तपाईँलाई?
अब हरियो परियो खानुपर्छ त हौ बहिनी, फ्रेस हो कस्तो खानुपर्छ।
अब यो दिउँसोको लागि हरियो परेको फर्सीको मुन्टा।
खानु आइज है, म मजाले पकाउँछु।
आउँदिनँ म त, त्यो अघिको सब्जी लिएर जान्छु डब्बामा।
तँलाई हरियो परियो मन पर्दैन भनेर कहाँ हुन्छ र, खानुपर्छ हरियो परियो।
हरियो वन सिक्किमको धन, के हो यो फर्सीको मुन्टा?
फर्सीको मुन्टा यो कालो चाहिँ त्यो टाउको किरा अर्को यसको कोपिलो होइन क्या हो ए अन्त यहाँ कस्तो फैलिरहेको छ त अन्त, कस्तो यसलाई यति लामो किरा आउनु नि बरु।
यो के हो डल्लो? आमा किरा हो कि के हो यो? खै देखाउँदा राम्ररी। ए अन्त कस्तो खुचुक्के भयो नि त सुन्दा। ए म त किरा जस्तै देखेको हो तेरिका।
गाउँघरमा बस्तीमा के गर्छ भने मेरो छोरी,
ल खानु है तपाईँ नै, यो म त त्यो अघिको सब्जी लिएर जान्छु।
म त राखिदिन्छु अलिकति।
म त खाने भरेर नराख्ने।
त्यसलाई हरियो खानु भनेको छ भुतुक्कै पिङ्गै गुच्चाको त हुन्थ्यो जे भए हिँड
ओके म गएँ। होस् धोला सब खुब वर्ष नि गानी बा।
खत्ता खानु चाउरी खै दिदी।
No, okay, bye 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 bye, म गएको, गएँ।
ल ल ल
यहाँ भरे खानुको लागि सब्जी बोकेर गएको नि, आमाले सब्जी पकाइदिनु भएको छ कि, अन्त चाहिँ बोकेर गएको।
फर्सीको मुन्टा
अब चाहिँ गएको म दोकान।
गीतको भगुन्डा
अब चाहिँ म गएको ड्युटी। यहाँ पनि इस्कुसको मुन्टा रहेछ। सर्टकट बाटो चाहिँ यस्तो खतरा छ कि मेरो सिँढी पनि यति लामो छ, ला फेरि जाम छ क्या हौ यहाँनिर त, कत्रो कत्रो गाडी आउँछ, कस्तो बेसी जाम हुन्छ भने नि म यहाँ क्रसै गर्नु सक्दिनँ पो त, बस्ता बस्ता हुन्छ हो। अब अलिक तल जान्छु, यत्रो ठुल्ठुलो गाडी आउँछ, मलाई यहीँ ढिलो हुन्छ, 10-15 मिनट त यहीँ लाग्छ हो। अलिक तल गएपछि चाहिँ फेरि क्रस गर्छु भनेको यहाँसम्म आइपुगिसक्यो। बल्ल बल्ल अलिक खाली भयो, यता पनि खाली भयो। अब चाहिँ म स्पिड कुदेर क्रस भएँ, बल्ल बल्ल क्रस भएर चाहिँ अब चाहिँ म दोकान पुग्नु आँटेँ। अब चाहिँ म दोकान पुगेँ। यहाँ अङ्कल र आन्टी बसिरहनु भएको छ, यिनीहरूलाई बाहिर निकाल्नुपर्छ। अब चाहिँ यहाँ अलिअलि काम गर्नुपर्छ। ए तपाईँहरूले मेरो यो फुल देख्नु भएको छैन होला नि, मैले सनफ्लावर बनाएको छु, यो चाहिँ देखाएको छुइनँ तपाईँहरूलाई। अनि यहाँ अर्को पनि छ कलरफुलवाला जेरिनियम बनाएको है मैले, यो चाहिँ यहाँ हेर्नुहोस्, यो पनि छ। अनि यो पनि छ सानो सानो रोज बनाएको, यो चाहिँ मैले कोपिला होइन। अरू त सबै तपाईँहरूले देख्नु भएको, यति चाहिँ देखेको थिइनँ, देखाएको थिइनँ नि त मैले तपाईँहरूलाई, त्यसले गर्दा यो चाहिँ देखाएको अहिले। अब यहाँ काम गर्नुपर्छ, धुलो कम त आउँदैन, यो खुल्ला भएर होला कि, तर ऐना बन्द गरेको जग्गामा पनि धुलो आउँछ, डेली धुलो झार्नुपर्छ, कति बेसी धुलो आउँछ आउँछ हो। ए हेर्नुहोस् न, हाम्रोमा तिरङ्गा यस्तो छ, 15 अगस्त आउनु आँट्यो नि त, त्यसले गर्दा चाहिँ 15 अगस्तको सबै सामानहरू छ। यहाँ बाहिर चुन्नीहरू पनि छ, एकछिन ल म तपाईँलाई देखाउँछु। यहाँ हेर्नुहोस्, हाम्रो आन्टीले एकदम तिरङ्गा चुन्नी लगाएर बस्नु भएको छ। यहाँनिर हाम्रो नानी पनि छ यी सानो। अनि अझै एउटा चुन्नी छ, यो चाहिँ म लगाएर देखाउँछु ल तपाईँहरूलाई। हेर्नुहोस् त, चुन्नीहरू चाहिँ पुरा मनपर्छ मलाई, तर लाउनु चाहिँ छैन अहिले, लगाएको छुइनँ, कामै छैन लाउने। ओ दिदी के साह्रो फोनमा बिजी?
खाना खानु गएको है।
तर बोलेको सुन्दैन होला यत्रो ठुलो जोडले, बोलेको सुन्दैन होला भनेको त धन्न सुन्दो रहेछ नि, हामी बोलेको पनि सुनिरहेको रहेछ। हाम्रो चाहिँ अब किचन जाँदैछु, बाटोमै हेर्नु न मिठाई दोकान पर्छ हो, तर हामी चाहिँ यहाँबाट सिधा ओह्रालो जानुपर्छ। हाम्रो दिदीले के पकाउनु भयो होला आज? दिदी गुड मर्निङ।
हेलो, Good morning.
आमामा दिदीले चना पकाउनु भएछ। के हो दिदी यहाँ पैसा चोरिदिउँ? ब्यागहरू त परेर बसिरहेछ त यहाँ। ऊ यहाँ हेर्नु,
पैसा नभएर होला है, पैसा
चोरिदिन्छ ऊ यहाँ, ऊ पैसा अगाडि देखिरहेको छु, एटिएम कार्ड के के पो छ त यहाँ त।
पैसा है।
त्यही त।
भाइको दाँत दुख्यो अरे हौ,
यहाँनिर रोटी, भाइको दाँत के भएर दुख्यो फेरि दिदीले?
फुलिरहेछ नि त।
आमा कति बेसी आँटा छ त आज त दिदी, उब्रेछ त आज त, कसैले खाएन क्या हो?
त्यही त भनेको उब्रियो। खाने।
ओके म पनि खान्न, खाएर आएको।
ए अँ।
म चाहिँ खाजा नखाने होइन, अनि म चाहिँ एकछिन बुन्ने। दिदी मलाई रजन दिदी अब तपाईँले खानुहुन्छ होला त है अब त। ला मेरो फोनै बङ्गायो झन्।
के ल्यायो हौ?
सक्यो भनेर लिएर आएको, खानुहुन्छ होला।
चाउचाउ।
चाउचाउ होइन हौ।
चाउचाउ ल्याएको छ अरे हौ।
चमचम ल्याएर चमचम।
कहाँ कहाँ गयो मेरो उयोहरू चाहिँ? हे माता, बुन्ने चाहिँ भने कि खोइ चाउमिन कहाँ छ?
चाउमिन खाने? चाउमिन खाने हो?
मिठो बनायो त खान्छ नि।
घरबाट लिएर आउँछु ल।
रोटी भए चाहिँ नखाने, चाउमिन भए चाहिँ खाने, सिधा सिधी कुरा हो।
होइन, खाँदैन।
रोटीको लागि चाहिँ मैले खाजा खाएर आएको छु हो।
मिठो बनायो भने त खाइहाल्ने हो।
अँ।
ला, आज कता गयो मेरो चिया खाजाहरू चाहिँ दिदी?
घाँटी दुख्छ, मार्गी लाग्यो त आज। दुध मैले त्यहाँ राखिदिएको छु गिलासमा।
आँखा देख्दिनँ त।
गुड मर्निङ the, तपाईँलाई त भर्खर देख्दैछु।
गुड मर्निङ, गुड मर्निङ
पुरा चिसो रहेछ हौ दुध चिया।
सबैजनालाई है।
सबैजनालाई,
चिसो रहेछ हौ दुध।
मेरो डोमा बहिनीको साथीहरूलाई।
तताउ न सबैजनालाई।
मलाई रिस उठ्यो अब चाहिँ।
ला, हाम्रो दिदीलाई रिस पनि उठ्यो अरे फेरि, किन दिदी?
चानाको सब्जी देखेन हौ।
खै तताउनु त अलिकति।
नगनगनी खानु चानाको सब्जी।
खै देखाइदिउँ न त हाम्रो गाइसहरूलाई पनि।
मैले अघि देखाइदिएँ,
गाइसहरू हेरिहाल्नु चाहिँ हाम्रो सब्जी ब्रेकफास्टको।
मलाई मेरो हेटेस्ट सब्जी।
हेरिहाल्नु हो कस्तो गनगनिनुहुन्छ हाम्रो दिदीहरू।
खै त तताउनु, मलाई पनि चलाइवरी छोडिराखेर गएको।
मैले आउने बित्तिकै हेरेर राखेको हो। गङ्गा दिदी छैन कि गनगनिँदै गर्नु न, अहिले मार्छ दिदी आएर। त्यही त,
ऐ, यस्तो नर्कटे भयो भने जिन्दगीमा काम लाग्दैन नि।
म चाहिँ खाएर आएको। ऊ रोटीसँग उयो सब्जी खाने भए खानु नि त दिदी, त्यहाँ हेर्नु न खोलेर, अनि थाहा पाउनुहुन्छ।
के छ अरे? म त अर्कै जस्तो लागेर नछुको नि डरले।
अल्छी लाग्यो,
तपाईँले खाने हो?
ए
मार्गी लाग्यो।
न तपाईँले नखाने त दिदीले पनि खानुहुन्न।
होइन, भरे खाने म त।
के हो खै हेरौँ त कस्तो रहेछ।
भरे खाने अरे।
खै देखाउ न त, यी यहाँ यो चिकन भरे खानु पर्यो।
हल्ला गर्नु न, भइहाल्यो, मार्छ अहिले।
ला
यहाँ त खानु हुँदैन नि त, मार्छ नि।
मार गयो भिडियो हेऱ्यो भने।
त्यही त, भिडियो देख्यो भने त मार्नुहुन्छ त अन्त।
ढाँट्नुपर्छ कटहरको सब्जीलाई चिकन भनेको भनेर।
कतिजना साथीहरूको साउन्ड सकेकै छैन होइन, त्यही त देखाउनु हुँदैन नि।
तर नि हाम्रो दिदीको चाहिँ हिजो सक्यो, अनि चाहिँ लिएर आएको मैले।
सक्यो मेन साबुन चाहिँ।
म दुध तताउँ भनेको ती खाली भएन हौ।
खै दिदीको उयो
कसको फोन आयो अब नम्बर
गङ्गे,
गफको चक्करमा कि बुन्नै बिर्सेछु मैले, के बुनेको के बुनी पठाएछु, अब खोल्ने बेला भयो।
रहेछ, अब उठाउनु पनि हुँदैन। ए
फोन आयो त दिदीको।
म गङ्गा खै।
चाउमिनमा त डल्ले हाल्दा हुन्थ्यो नि।
यहाँ हेर्नु है, हाम्रो डोमाले चाहिँ आज कराईमै खान आँटेको छ,
होइन, भाँडा
कराईमै खान आँटेको छ।
यहाँ भाँडामा हाल्दैछु, हाल्दैछु यहाँ।
कराईमा खाउ न, के हुँदैन हौ।
म चाहिँ खान थालेँ क्या अब त्यतिकै
कराईमा खानु हुँदैन हौ दिदी, म
यहाँ हेर्नु
गरेर।
मोटाउँछु नि फेरि।
है, यता ऊ रोटी नखानेको, यहाँ हेर्नु है, चाउमिन कम्ता छैन है देख्छ।
चुस्सै परेको
आम्मा, आज यतिले चाहिँ भरे एक दुई बज्छ है।
म त
यहाँ हेर्नु ढाडे हो दुध चाहिँ, तर अलिकति दिनै। यहाँ ढाडे चाहिँ यहाँ,
ढाडे नै सानो परेछ नि त है।
यता ढाडे चाहिँ यहाँ चाहिँ, यता यहाँ रोटी नखाने।
म यहाँ रोटीको लागि त अगाइरहेको थिएँ कि,
म चाहिँ रोटी खान्छु। यहाँ मेरो चाहिँ यता रोटी छ, म चाहिँ यता रोटी छ मेरो, यहाँ चिया छ,
रोटी र चाना भन्दा म अगाएको थिएँ होइन। यो चाउमिन आउँदा चाहिँ अब म चाउमिन भएर चाहिँ खाएको होस् हौ दिदी, मलाई सरम बनाए, सबसे पहिला कराई हटाइहाल्छु।
यहाँ हेरिहाल्नु।
अब त भयो।
अघि रोटी र चाना देख्दा चाहिँ मैले खाएर आएको छु भनेको थिएन, अब फेरि चाउमिन देख्दाखेरि चाहिँ मैले खाएर आएन हौ, खानु पऱ्यो। रोटी चाहिँ मलाई अगाइहाल्छ हौ रोटी देख्ने बित्तिकै।
मलाई त रोटी मन पर्छ,
दिदीले क्या खाइदिन्छ रोटी है, म त खान सक्दिनँ।
मलाई बनाएर दिनु चाहिँ पर्छ, बनाएर खान्छु फेरि अल्छी लाग्यो।
बनाइदिने मान्छे छ भने मात्रै जाँगर चल्छ अहिले। ल अब चाहिँ हामी खाजा खाएर पनि दोकान आइपुग्यो। Thank you for watching, bye bye. फेरि मिलते हैं अगले भ्लगमा। अब चाहिँ म ट्राई गर्छु डेली भ्लग हाल्ने, तपाईँहरू हेरिदिँदै गर्नुहोस् ल। Bye bye.